आइसक्यौँ हामी, तर हाम्रो आनी बानी बेहोरा अझै पनि हामी महानगरपालिकावासी हौँ, हाम्रो दायित्व अब फरक छ है भन्ने ठाउँमा हामी अझै अहिले पनि हामी पुग्न सकिरहेका छैनौँ। त्यसो भएर हामी के भन्छौँ भन्दाखेरि हामी नयाँ व्यवस्थामा आएका छौँ, नयाँ नयाँ स्थानीय तहमा प्रवेश गरेका छौँ, निर्वाचन सम्पन्न भइसकेको छ। तमाम पोखरा लेखनाथवासी 4,14,000 नागरिकहरूको दिमागमा पनि परिवर्तन आउन जरुरी छ है, हाम्रो सोचाइमा पनि परिवर्तन आउन जरुरी छ। हिजोभन्दा आज हामी फरक ठाउँमा आइपुगेका छौँ र हाम्रो अस्तित्व र हाम्रो स्वभावमा परिवर्तन भएन भने हाम्रो अस्तित्वलाई त्यो स्वभाव परिवर्तन गर्नेहरूले विस्थापित गरिदिनेछन् र हामी पछाडि पर्नेछौँ। त्यही भएर यी कुराहरूलाई हामीले मध्यनजर र ध्यान दिउँ र यहाँहरूसँग मात्र के भन्दा महानगरपालिका वा पनि यहाँहरूको सहयोगी संस्था हो, निर्वाचित जनप्रतिनिधि हो। महानगरपालिकासँग आफ्ना समस्याहरू ढुक्कले राख्न, छलफल गर्न, निष्कर्ष निकाल्न यहाँहरू पछाडि नपर्नुहोला भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहेँ। अब जहाँसम्म यहाँ प्लास्टिकको कुरो आएको छ, प्लास्टिक मुक्त भनेर घोषणा त गरियो, एक दिन तामझामका साथमा गरियो। मलाई भन्नुहुन्छ भने फेरि मेरो मानसिकता भनेको मानिसलाई कारवाही गर्नु मात्रै समाधानको उपाय होइन है, एउटै मात्रै उपाय कारवाही हो भन्ने कुरामा चाहिँ मेरो बुझाइ छैन। मेरो बुझाइ मात्र कहाँ भन्दाखेरि मानव जातिहरूले सिर्जना गरेका समस्याले मानव जातिलाई समस्या नपरोस् भन्ने कुरा मान्छेको जनचेतनामा विकास गर्न जरुरी छ। जबसम्म हामी त्यो काम गर्दैनौँ तबसम्म कुनै पनि कुराहरू साकार हुँदैन, सफल हुँदैन। यो तामझामका साथ घोषणा त गरियो, त्यसलाई अनुगमन गरेर व्यवस्थापन गर्ने र कम्तीमा पनि विकल्प दिने बारेमा हामीले कहिले पनि ध्यान त पुर्यायौँ, तर जति पुर्याउन पर्थ्यो त्यति ध्यान पुर्याएका छैनौँ। अब त्यसलाई नयाँ उपाय के हो भनेर महानगरपालिका खोज्दैछ। यसलाई निरन्तरता दिनको लागि नयाँ उपाय के हो त? अब अहिलेसम्मका समस्याहरू जसरी बल्झिए, अब नबल्झिने हामी कसरी जाने भन्ने बारेमा महानगरपालिका त्यसको खोजीमा छ।